किरु के छ? कविता के छ नि? हेलो गुड मर्निङ लासो फ्याफुल्ला टासी डेले सबैजनालाई न्यू डे न्यू भ्लग। आज चाहिँ बब्बाल घाम लाग्यो, फेरि मेरो भ्लग चाहिँ पुरा घाम लाग्दा मात्रै सुरु हुन्छ होइन, घाम लागिसकेपछि मात्रै मेरो भ्लग बनाउने मुड चल्छ होइन। टक्क आज चाहिँ यस्तो मजाको घाम लागेको छ कि यस्तो आकाश पनि एकदम सफा छ होइन, टक्क लाएर पुरै के ओ my God, आज त दसैँ आज जत्तिकै भएछ गाइस। ल यस्तो सफा छ कि आकाश पनि होइन, पुरा गौरीशङ्कर हिमाल पनि पुरा देखिन्छ कि सर्लक्कै गौरीशङ्कर हिमाल सर्लक्क देखिसकेपछि आम्मामामा बबाल के टिलिलिलिली टल्क्यो नि होइन। ओ my God, यो सामान छोडिराखेको मलाई। ल गाइस अब म चाहिँ हिँडेकै कुम्लो कुटुरु बोकेर टक्क लाएर होइन, के गर्नु हिँड्न परिरहेको छ होइन, ढ्याङ काड्याङ होइन। आज चाहिँ घाम लाग्यो, अब घुमघाम गर्ने हो कि गाउँघरतिर। अब जात्रा आउँदैछ, रमाइलो हुँदैछ होइन गाउँघरमा। यस्तै छ है गाइस, यस्तै छ, बबाल रमाइलो छ कि गाउँघरमै। मकै पाक्न लागिसकेको छ है, पुरै बारीभरि मकै नै मकै छ। यसपालि आलु नफलेर पुरै मकै नै मकै के मकै घारी छ यसपालि गाउँमा। पहिला पहिला यतिखेर पुरा गाउँ चाहिँ खाली भइसक्थ्यो होइन, सफा देख्थ्यो देखिन्थ्यो, के गर्नु गाह्रो छ। यसपालि मकै नै मकै, मकैले नै घर गाउँ घरहरू चाहिँ पुरै मकैले नै छेकिराख्यो भनेको। र आजको मौसम चाहिँ एकदम सफा छ कि हिमालहरू पुरै मजाको देखिन्छ होइन। अझ यहाँ माथिबाट चाहिँ पुरा सफा देख्छ कि, अब यहाँबाट पनि देखिन्छ पुरै गौरीशङ्कर हिमाल होइन। गाउँहरू पनि एकदम रमाइलो देख्ने कि। अहो पारीतिर फेरि सैलुङ जात्राको लागि झाँक्रीहरू मजाले के डङ डङ झाँक्रीले ढ्याङ्ग्रो बजाउँदै नाच्दै गरिरहेछ होइन। ओहो हेर यस्तो झ्यास छ, झ्यासै झ्यासभित्र गाह्रो पो छ हो गाउँमा, के गर्नु। ल यहाँबाट झन् बब्बाल हिमाल देख्दो रहेछ कि राम्रो। आम्मामामा ल हेर त्यो पारी डाँडामा चाहिँ झाँक्रीहरू गुफा बसेर छ होइन। यो ल वरिपरि डाँडैभरि चाहिँ झाँक्रीहरू गुफा बसेर चाहिँ गाइस। सैलुङ जात्रा ठुलो मेला हुन्छ होइन, मेला लाग्छ, तपाईँहरू पनि आउनुहोस् होइन, बबाल रमाइलो हुन्छ त्यहाँ। आम्मामामा हिमाल त यार हेरिबसौँ जत्तिकै छ है गाइस। ल कस्तो राम्रो छ त होइन। आम्मामामा डाँडा काँडा, अझ यो माथिबाट त पुरा ओ कालिङचोकसम्म देखिन्छ कि। ओ my God, आज बबाल रमाइलो हुन्छ क्या। फेरि सैलुङमा मान्छेहरू टन्नै छ है, मान्छेहरू माथि कालपानी बजारमा होटेलहरूमा टन्नकै मान्छे आएर बसेको छ कि। फेरि आज मौसम पनि एकदम क्लियर भयो है, जस मौसम क्लियर हुने बित्तिकै फेरि दामी भ्यू देख्छ कि सैलुङबाट। अनि त्यही भएर मान्छेहरू यतिखेर आउने चहल पहल चाहिँ दह्रो छ। ओहो यो पोको बोकेर हिँडेको हात गल्दा पो रहेछ। आइ यो पोको चाहिँ के हो भन्नु होला फेरि तपाईँहरूले। आज चाहिँ फेरि हाम्रो हजुरबाको बत्ती बाल्ने दिन, त्यो देउतामा देउता राखेको घरमा त्यहाँ बत्ती बाल्ने काम छ आज। त्यही भएर चाहिँ अनि यो सामान बोकेर हिँडेको मेरो भाग चाहिँ यो परेछ। अनि दाईहरू चाहिँ अघि नै बिहानै गइसक्नुभयो। तातो नि फेरि उल्का तातो घाम छ हौ आज त। आमा हेमा उकालो पनि फेरि गल्ने कि, यत्रो सानो पोको बोक्दा पनि गलिहाल्ने। वेट ल गाइस म चाहिँ रोडमा आइपुग्यो, अब गाडी छैन है, अब रोड छ होइन। ल गल्ने गाई चाहिँ यत्रो सानो त्यो थाल बोकेर हिँडेको, यसले नि गल्यो मलाई। गल्न चाहिँ साह्रै गल्ने कि, फेरि उकालोमा अलिक कसेर हिँड्नुपर्ने, हिँडौँ भने फेरि गलिहाल्ने कि, गाह्रो पो छ हौ गाह्रो। र हाम्रो गाउँतिर रोड कुल्लो नाला बनाएको छ क्या दुईपट्टि नि, हल बगेर खत्तम भएको छ कि। बर्खा टाइममा यस्तै हो कि गाइस, जताततै रोडहरू राम्रो छैन है, गाडीहरू आउन पनि अलिक गाह्रो, झन् बाइकको त कुरै नगरौँ यस्तोमा हेर कसरी जाने। र आज मौसम देखेर चाहिँ बबाल रमाइलो लाग्यो कि आज काउली बन्द यत्रो यत्रो भइसक्यो, आज घाम लागेर बबाल रमाइलो भइरहेछ। त्यस्तै हो अरू भनेको। ओहो झन्डै अल्छी मोबाइलमा हेरेर हेर्दाखेरि बाटोमा अल्छी। हजुर आब्रे गइसक्नु भयो? ए जाने भने लाले किन जाने है भैँसे चाहिँ? ए आए थाल भएर हिँड्यो क्या? ए ठिक छ। ए कसलाई? ए भैँसै छ? ए के पनि लग्यो? के गरी डर त्यस्तो?
चामल निकाल्दाखेरि कुकरको सिद्धायो भनेर ढक ढक हानिदिन्छ, भ्लाक्कै
ए बर्बाद भइहाल्यो त्यसो भए त।
म त हजुर त्यहीँ राखेको छ नि त्यो औषधि, त्यो घाउको फोको सबै झुकेर औषधि लाएर मात्र पठाउँछ, भोलि बिहान नै हुनसक्छ भन्ने कुरा त राखेको। म घाँस गरेर आउँछु।
ए के बाइकमा लगेको कि?
होइन, हिँडेर गएको 11 बजी।
ए ए
आज चाहिँ
खत्तम भइहाल्यो नि त्यसो भए त। अब जात्राको बेलामा नि जात्रै भइदिइहाल्यो नि त्यसो भए त। ए युनिक के छ? स्कुलमा जान्छ जाँदैन? इक्जाम चलिरहेको होला होइन?
आज नलाने पुऱ्याउनु
इक्जाम छैन? ए
होमवर्क केही गरेको छैन? होमवर्कहरू केही गरेको छैन?
ए ल यार यो थाल राख्दैछ मेरो भाग, फेरि अहिले चाहिएला त्यहाँ पुऱ्याउनु जानु पऱ्यो। ल ल के लिएर आउनु पर्छ पर्सीलाई? ए सबले ठिकठाक पाइसकेको छ पर्सीको लागि। आउँदै हुनुहुन्छ अहिले एकछिन। ए हजुर ए सेवा ल म चाहिँ आइपुगेँ है। लास्ट गर्मी हुँदो रहेछ आज त। ओहो आज बब्बाल रमाइलो हुने भयो सैलुङमा जानेहरूलाई चाहिँ। हजुर घाम लागेर। हजुर काम जब त के गर्नु थियो होइन, त्यस्तो ढाड दुख्ने काम पनि गर्छ।
जति गरे त्यस्तै हो होइन।
ल बत्तीको लागि यहाँ तयारी भइसकेको छ। ए
उरी राम्रो।
पाँचवटा बाल्दै सक्छ होला।
म या दुई तिनवटा टिपौँ।
गुरुदेव ढाकिने गाना चक्ट पूजा।
यहाँ दुईटा हातले समा हो त्यो चाहिँ।
बोजरा छे ज्याला थियो बरु। स्याङ्बो मुस्ती ला स्याङ्बो चाहिँ खालि पैसा चाह। अझै दा।
भद्राक्षे
गुरुदेव ढाकिने गाना चक्ट पूजा।
खार्बगी थानमा हो नि त।
होटिन फुल बच्चा ज्याप्ता लालन कुरी फुल बच्चा ज्याप्ता।
कुरी फुलको छोटो नि।
आज यारी फुल।
होइन, दुईजना।
दुसम सांगे गुरु रिम्बर्चे ngोटु कुन्दा देवा चम्मा चम्बर जे ढुङ डब त सो देव जिङ्गे लग्दो छिन सँग भर्चे शिवा त सम्बा दुसम सांगे गुरु रिम्बर्चे ngोटु कुन्दा देवा चम्मा चम्बर जे ढुङ डब त सो देव जिङ्गे लग्दो छिन सँग དུས་གསུམ་སངས་རྒྱས་གུ་རུ་རིན་པོ་ཆེ་དངོས་གྲུབ་ཀུན་བདག་བདེ་བ་ཆེན་པོ་ཆེན་བར་ཆད་ཞི་བ་རུང་འདྲ་བ་དང་གསང་བ་འདུས་པའི་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཕྱི་ནང་གསང་བའི་བར་ཆད་ཞི་བ་བསམ་པ་ལྷུན་གྱིས་གྲུབ་པ་རྒྱལ་ཁམས་ཀུན་གྱི་མགོན་ལ་བཀའ་དྲིན་ཆེ།
गाराङ गुरु भाषा झैकोन लामा त त्यो झन् यत्रो मुठो पठाएको आगाउ त
ཨོ་རྒྱན་རིན་པོ་ཆེ་ལ་ གསོལ་བ།
अब बसिरहेको नि, अब के भन्नु नि,
अनि आजभोलि अनि गर्मी कतिको बढिरहेछ
पसिना खलखलाएको छ यार, के गर्नु।
हो र? दुई भाइको नभएको यसो चुस्की सुस्की नलागेको पनि धेरै भयो होइन।
लु ल अन्त मागिहाल लु, अब खाने बेला पनि भइसक्यो होइन।
हो हो ल ठिक छ, चुस्की मगाऊ है, अर्डर गरौँ त।
गरौँ गरौँ खाउँ।
ल ठिक छ। ए अघि के खाने भन्दै थियो, चुस्की चाहियो हामीलाई होइन। ल अनि एकचोटि यता घाममा नि बस्थ्यौ न त दुई भाइ, टक्क लाएर होइन।
यस्तो होइन सलिड।
आज घाम कस्तो भइरहेछ त नि?
आज त सफा छ, सफा
एकदम सफा छ है।
ठुलो हिमाल त त्यस्तो खतरा देख्छ अनि।
अनि ठुलो हिमाल यस्तो दामी देख्ने भएको छ है।
पहिलो है बा।
ल ल
माथिनि जानुहोस्। म त
अँ
यो नखाने, यो चाहिँ खाने हो।
ल ल ल ल बाहिर लानु त्यो बाक्लो हुँदा छोक्का अर्को चेन्जै हुँदैन हो।
हाम्रो यहाँ भतिज केटल चिसो खाँदैछ है, रक्सी घाममा चाहिँ होइन टक्क लाएर चिसो खाँदैछ।
ल चिसो खाने भए आऊ कान्छीहरू कान्छोलाई।
ल मेरो लागि पनि चिसो आए।
घाममा अब खानै पऱ्यो भने
घाम लागेछ, मजाले खानु। ठुल्बा पनि यहाँनिर यता चाहिँ आउनु न, त्यता घाममा अलि आउँदैन। ल अनि के चिसो खाने हो तपाईँ पनि? यता हेर्नु न। ए ल ल चे सानो नि त बाउ छोरा। ल चेस ल एउटा छुट्याउने एउटा। ल ल बिस्तार बिस्तार। ओहो के छ अनि केटाहरू? यता हेर त ओइ, यता हेर त ओइ, यता हेर त ओइ, युनिक यता हेर त ओइ, युनिक यता हेर त। आमा के हो यार, तेरो मुख त कति ठुलो। आम्बो यार के हो यो यस्तो? ल अनि गोरु जुधै खेलेको हो? हो गोरु जुधै लडेको हो? ए को गोरु को गाई?
ऊ गरौँ म।
त्यो गाई फटाहरू। राम्रो छ आसेङ, एकदम राम्रो। ल यता हेरौँ एकचोटि। ल ल भयो भयो।
भयो।
ल खाना खाने बेला भयो नि, खाना खान लाग्नु हो दाइ? के हो दही हो कि के हो?
मै
ए ल ल ल
बनाउनु है आगो।
सबै बनाइसक्यो।
के खाएको केटो? भात खाएको हो? ल ल
भात खाने बेला पनि फोटो खिच्ने है छोरा, मुख आँखै बस्ला फेरि।
ल जतिखेर नि तपाईँहरू खाना खाएर बसिरहेको हुन्छ नि, आफूले आफूले देख्छ नि त।
ठिक छ ठिक छ, लु खाना खाँदै।
मिठो छ, मिठो छ हो।
छैन भाजेको भए कहाँ पुगिसक्ने। म त याम्बुमा पुग्ने भाजेको भए त।
हाम्रो खाना खाने बेला भयो गाइज, खाना खाने बेला भयो होइन। ए गम गम खानुहुन्छ हाम्रो यहाँ ठुलबाले। अब मेरो पनि एकछिनमा हुन्छ है।
खाना खाने गम गम त हो त।
हो र?
ए
अनि ल हेर कति राम्रो भएको। अनि अनि
टाउकामा घामले डढेन।
उतेर मोही मोही।
खिच्थ्यौँ।
ल फेरि यसले के गरेको यसको आँखा? ए के गरेको युनिक? ल हो खा खा हो, खाँद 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 हो, खाँद अझै खाँद अझै खाँद हो।
खाँद खाँद हो
मुखभरि छायाको भन्न होइन, हाँसेर
हो। ल ठिक छ, यता हेर, यता हेर। हो मुखमा अडिन्छ हो। दिनमा कति खान्छ? दिनमा कति खान्छ?
बिहान एकचोटि बेलुका एकचोटि।
हो हो दालले नले।
शीतलले त त्यही अन्डाको झोलले सतो पार्यो। अनि
हामी चाहिँ बत्ती बाल्ने काम पनि सकाएर होइन, सामान फेरि त्यही पोको पऱ्यो मेरो चाहिँ होइन। अनि घरतिर फर्केको होइन। अहिले चाहिँ भने होइन टक्क फेरि पानी पर्ला जस्तो हुन लाग्यो एक्कासी होइन। पुरा धुम्म भयो होइन। बिहान पुरा घाम लागिरहेको थियो होइन, टाउका फुट्ला जस्तो गर्मी थियो। अहिले चाहिँ एकदम फेरि पानी पर्ला जस्तो भएर बसेको छ है। अब हामी चाहिँ फर्किएको। ए त्यता आरू चाहिँ यहाँ काउली गोड्दै हुनुहुन्छ होइन। काउली गोडिसक्नु भयो आरू? ल ठिक छ। हजुर। ए अब हुरिन्छ त यार, के हो? कहाँ रक्सी खानु? रक्सी खानु हुँदैन नि होइन। हो रक्सी धेर खाने मान्छे चाहिँ यो है गाइस, म होइन। के छ हौ अब खबर?
ठिक छ ठिक छ।
ए हामी चाहिँ अङ्कल घरमा आइपुग्यो होइन।
ल ल ल,
अनि जाँड छान्नु हो काका?
जाँड अब छान्नै पर्छ हो, दिने दिने खानुपर्छ।
हो जाँड दिने होइन हामीलाई। ल ठिक छ, ल हिँडै आएको हामी त। यो डाँडैभरि चाहिँ पुरै झाँक्री नै झाँक्री। यसपालि गुबा बसेको छ होइन। यसपालि चाहिँ टनक्कै झाँक्रीहरू चाहिँ होइन यो जात्राको लागि गुफा बसेको छ होइन। बबाल रमाइलो गरिबसेको छ, डाँडा डाँडा डङ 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 गरेर होइन, पुरै गाउँै थर्किने रे। के हो अब त्यहाँ त्यो झाँक्रीको भिडियो पनि आउँछ है, तपाईँहरूले हेर्नु होला। अब यो झाँक्रीको भिडियो चाहिँ भोलि आउँछ कि पर्सिको दिनतिर आउँछ होइन, त्यो मजाले आउँछ होइन, पुरा झाँक्रीहरू नाचेको। फुटबल खेलाडीहरू है यो सब। यो यता है नेट हेर, नेट देखे यता। ल नेट बोकेर हिँडेको छ होइन। यहाँ भलिबल खेलाडीहरू हो होइन। आज फर्स्ट डे भलिबल खेल्नको लागि हामी चाहिँ होइन यी टोलीको साथ छ भाइ हिँडिरहेको छ होइन। दुईजना यहाँनिर रेत छ होइन, ए ठुल्ठुलो रेत छ कि हाम्रो यहाँनिर। ए टक्का गाइस हामी चाहिँ भलिबल खेल्न है। यता भलिबल देखाउँदा सर टक्क लाएर होइन, भलिबल खेल्नलाई हिँडिरहेको छ है हामी। यहाँ भलिबल ट्रेनिङ हुँदैछ यहाँ रेतलाई। ल दामी उठाए यार, दामी उठाए ल केटाले, ल ल दामी उठाए यार, ल आम्मामा ओइट दियो त केटाले। फाइनली हाम्रो चाहिँ नेट तयार भएर खेलाडीहरू सुरु भइसक्यो होइन। हो ल सर्भेस कटेन हो। ल ल हाम्रो खेल सुरु भइसकेको छ होइन। ल ओइ ल ल सुरु भइसक्यो। 1-0 हो। ल ल बराबर इक्वल 2-0 हो। ए ल ओइ ल 3-0। ए 1-2 भयो। मार्यो मार्यो ल 2-2 इक्वल। 3-1 परे है, 3-1 परे यार। ल हान्यो ए ओइ ल ए गयो गयो ओइ यस यस। हामी दामी भइरहेछ, दामी है। यहाँ खेल चाहिँ बबाल भइरहेछ केटाहरूको होइन। यहाँ 6 भित्र बवाल दामी भइरहेछ होइन। ल ल ल ल दामी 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 दामी। ल हान्यो, मार्यो, यस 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 मार्यो, यस। ल सेरेले हान्यो ल यार। ल ल वेट, ए आउट गयो, आउट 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 भन्न ओइ। रेफ्री छ त्यहाँनिर हाम्रो। यहाँ एउटा रेफ्री यता बस, यतापट्टि एउटा रेफ्री, उतापट्टि एउटा रेफ्री छ होइन। ल ल ल ल ल ल भूमेथान भर्सेस पाँडेखानी हो, भूमेथान भर्सेस पाँडेखानी पर्दैछ। ल भूमेथानले अङ्क ल्याउँदै, ए पाँडेखानीले अङ्क ल्याउँदै भूमे स्थान माइनसमा। ल भूमिस्थानले हान्यो भनेको पाँडेखानीले ठोक्यो।
ल आयो बल। यो फुटबल चाहिँ सिकाउनु पर्ने यार। के गर्ने पछाडि फालेकै के त हो? कस्तो फालेको यार।